अनि गुरु हजुर कहिले बिहे कहिले गर्ने त? बिहे कहिले गर्ने?
अब मर्या दिनमा सासीतेको दिनमा बिहे गर्छ दाजुभाइले, कुन ठाउँमा गर्छ कुन ठाउँमा गर्छ के थाहा त्यो दिनमा जन्ती को आउँछ को आउँछ नि।
गर्नु पऱ्यो नि गुरु। गुरु हजुरलाई नि अब चट्ट लाएर बिहे गरेर एउटा बेहुलो बनाइदिनु पऱ्यो, दारी सारी काटेर है।
त्यो दिनमा दाजुभाइले त्यो दिनमा कुन चाहिँ दाजुभाइले बिहाउला पो बनाउँछ अब के खोइ कति वर्ष भयो कति वर्ष के खोइ कहिले जन्म्यो कहिले जन्म्यो थाहा छैन।
कति वर्ष भयो गुरु हजुर? कहिले जन्मेको थाहै छैन? दिनमा जन्मे कि रातमा जन्मे?
खोइ राति जन्म्यो कि दिनमा जन्म्यो थाहा छैन। गइसक्यो त्यो कुरा गर्दा त्यो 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 कुरा सोधे साथै माइलारो माइलारो वाइ जरा माइलारो वाइ जरा माइलारो अनि बाबा जरा मेमे कुकु जरा पाँचुजु भोजबारी माछा मासुसम्म भोजबारी गर्नुपर्छ।
महिना साल केही थाहा छैन? ल सबै आउँदो रहेछ।
त्यो सोधे दिनमा माइलारो काट्नुपर्छ नि, माइलारो काट्छ गर्नु परेछ नि।
हो र।
त्यसो भए गर्नु पर्छ। खै एक छाक यसो खानुपर्ने।
के खाने त भन?
अब यसो अब जय हिसाबले जस्तो खिर खावा मेवा मिठो माछा मासु भोज भोजन ए खिर खानुपर्ने नि।
खै मलाई त खिर दिएको छैनन् गुरु हजुर। खिर त अस्ति अनि खै त श्राद्धमा किन नआएको त नि?
सरातेमा आउला नि भोलि
श्राद्ध अस्ति थियो किन नआएको? बोला होइन मैले अहिले त
हो बोलाउनु त बोलाउनु भएन, मैले बिर्स्यो होला नि।
बिर्स्यो होला अब। अनि अहिले खाइसक्यो खाना?
खानुपर्छ भोलि पर्सि यसो अब मागेर खानुपर्छ नि।
गुरु हजुरको गाउँ कता रे? गाउँघर
खै गाउँ कता कता जसले काम गरे त्यता
होइन नि, उता जन्मिया घर।
जाने हार्दा कहाँ न कहाँ अब त्यस्तो अहिले यो कुरा ठ्याक्कै सोधा सोधा अहिले खानेपिने खानेकुरा 24 घन्टाको भोज बाख्री इतिहास चर्ची व्यञ्जन पर्छ।
हो र।
अघि नै खुवाइसक्यो त्यो कुरो सोद्धाखेरि। त्यो कुरो सोद्धाखेरि अघि बिहानदेखि भरे बेलुकासम्म खानेकुरा बनाउनु पर्छ।
हो।
हो, खानेकुराको ठाउँ पर्छ। खानेकुरा मालसामान त्यस्तो चामलको बोरा, तेलको घिउ, घिउ र तेल, माछा मासु भोज भोजन पर्छन्, भाँडाकुँडा पकाउनु पर्यो, आगो दाउरा हरेक इतिहास चर्ची व्यञ्जन पर्यो। अनि
पऱ्यो पऱ्यो पऱ्यो।
खोइ कस्तो आएछ खै हेराउँदा मोबाइल।